भगवान कृष्ण का ध्यान करते समय इस मंत्र की स्तुति करनी चाहिए, इस मंत्र का जाप करना चाहिए। कस्तूरी तिलकम ललाट पटले वक्षस्थले कौस्तुभम नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कंकणम सर्वांगे हरिचन्दनं सुललितं कंठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि गोपाल चूडामणि गोपाल चूडामणि। ओम।
हरि ओम। गोविन्द बोलो हरि गोपाल बोलो, गोपाल भने पनि गोविन्द भने पनि हरि भने पनि कृष्ण भने पनि उनैको स्मरण गर्दै गर्दै आज फेरि हामी हाम्रो जीवन विज्ञानको यो लुम्बिनी जीवन योग प्रयोगशालामा हामी सहभागी बनिसकेका छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। अब सबभन्दा पहिले आफूले आफैलाई एकदम अहोभाग्य सम्झ्यौँ कि आज पनि हामी सकुशल प्रयोगशालामा हामी सहभागी हुन सकेकोमा अहोभाग्य सम्झ्यौँ र बिस्तारै आफूलाई एकदमै हलुङ्गो स्वतन्त्र बनाएर शरीर, मन, भावना, चेतना सबै एकै ठाउँ अब यो 1.5 घन्टाको लागि अब हामी यो प्रयोगशालामा आफूलाई समर्पण गरौँ र सजिलो गरेर बसौँ। मेरुदण्डलाई सिधा राखौँ। ल, मेरुदण्डलाई सिधा यसरी भर्छ, अलिकति छाती यसरी अगाडि आओस्, यो पेट हलुङ्गो होस्, यस्तो नखुम्ची, यस्तो खुम्च्यो भने भित्रको चाहिँ अङ्गहरूमा चाहिँ प्रेसर पर्छ, फोक्सोमा पनि हुन्छ। यसको एकदम सजिलो गरेर हेर्नु त, यसो सजिलो गरेर सिधा मेरुदण्डलाई सिधा बनाइसकेपछि अनि त्यसपछि हातलाई थोरै यसरी ज्ञान मुद्रामा राखौँ, आँखा कोमल बन्द। अब 3 पटक लामो र गहिरो श्वास लिउँ। श्वास लिँदाखेरि एकदम आफूलाई अहोभाग्य सम्झेर ओ र एकदम हाम्रो आफ्नो चाहिँ प्राणवायु लिन पाएकोमा आफूलाई खुसी साथ एकदम प्रेमपूर्वक पुरा लिउँ त, लामो बनाएर लिउँ, पक्रक्क तल नाभि फक्रियोस्, टम्म छाती भरिएर पुरै पेट पनि भरिएको चाहिँ छ। बिस्तारै छोडौँ, अब बिस्तारै बिस्तारै बिस्तारै, केही हतार गर्नु छैन, आनन्दपूर्वक छोडौँ, आनन्दपूर्वक छोडौँ। फेरि अब फेरि एकपटक। अब हामी 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गर्न जानेछौँ। सबैले एकसाथ गरौँ। लामो र गहिरो श्वास लिउँ अनि श्वास छोड्दाखेरि पुरा अको आवाज निकाल्दाखेरि पुरा मुख पुरा खोल्ने र मजाले आवाज निकाल्ने। त्यसपछि अनि ऊ गर्दाखेरि ओठलाई गोलो बनाएर ऊ पारेर आवाज निकाल्ने। त्यसपछि अनि म भन्दाखेरि दुवै ओठ जोडेर म को आवाज निकाल्नु। ल, सबैले एकसाथ गरौँ। अ। एकछिन महसुस गरौँ कि हाम्रो वरिपरि गुन्जिरहेको त्यो प्रणव ध्वनि, त्यो परमात्माको ध्वनि, त्यो ईश्वरको ध्वनि याद गरौँ। वरिपरि गुन्जिरहेको चाहिँ छ। हाम्रो आफ्नै शरीरभित्र पनि कोष कोषमा त्यो गुन्जिरहेको त्यो ध्वनिलाई याद गरौँ। अब बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराउँ। अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक सबभन्दा पहिले हामी आफैभित्र विराजमान त्यो सच्चिदानन्द निरञ्जन निराकार त्यो ब्रह्म, त्यो जीवन ऊर्जालाई हामी नमन गर्ने छौँ। सबैले एकसाथ गरौँ। अब हामीलाई यो नयाँ मन्त्र अब हाम्रो अभ्यास भइसकेको छ नि छ। सूर्य समान तेजस्वी प्राण शक्तिर्भुजङ्गिनी सर्वकार्य सिद्धिदात्री शुभाङ्गितां नमाम्यहम्। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। झुकाउँ शिरलाई, बिस्तारै झुकाउँ। धरतीको काखमा एकछिन राखौँ र गुरुको चरणमा हाम्रो चाहिँ शिर परेको अनुभव गरौँ। अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। उनै गुरुको ज्ञानले हामी आफ्नो अध्यात्मलाई अगाडि बढाउन सकिरहेको छौँ। कोटि कोटि नमन। बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। हरि ओम। उपस्थित मेरा प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल प्रेमल अत्यन्तै प्रेमल मित्रहरू, अहिले हामी 26 जना, 26वटा डिभाइसमा हामी उपस्थित भएका चाहिँ छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत गर्दछु। र यहाँ मैले देखिरहेको है नयाँ मित्र हाम्रो सुषमा सलामीजी। सुषमा सलामीजी, एकचोटि मैले अनम्युटको सङ्केत पठाएको छु, अनम्युट गर्नु त एकचोटि। ल एकचोटि आफ्नो परिचय दिउँ त। हामीले अब हिजो अस्तिदेखि हेरि त राखेका छौँ है। हजुर कहाँबाट हो, कहिलेदेखि हो? निकै दिन, 7-8 दिनभन्दा अलिक बढ्तै भइसक्यो होला। ल त एकचोटि बोल्नु त हजुर।
हरिओम सम्पूर्णमा। मेरो नाम सुषमा सलामी हो। म चाहिँ गुल्मीदेखि हो। म जोइन भएको चाहिँ
गुल्मीदेखि?
हजुर।
ए हजुर, अनि कहाँबाट कसरी हामी कहाँ आइपुग्नु भयो?
म यहाँ मेरो श्रीमान हुनुहुन्छ मदन थापा, उहाँ मार्फत।
हजुर ए त्यसो भए मैले अन्दाज गरेको ठिकै भएछ। मैले हजुरलाई ग्रुपमा जोडिसकेको छु, याद गर्नुभएको छ?
हजुर गरेको।
ए देख्नु भएको छ है। ल ल, अनि आज ठिक छ। ल मलाई यहाँलाई धेरै धेरै स्वागत छ है। मलाई यति नै कन्फर्म गर्नु, मैले सलामी भनेर ग्रुपमा त जोडिदिएँ, तर हजुर हो कि होइन भन्ने मलाई भन्ने थियो, खुसी लाग्यो। यहाँलाई धेरै धेरै चाहिँ स्वागत छ। अनि पेसाले हामी त्यहाँ केही अब कर्मचारी हुनुहुन्छ होला हो?
हजुर, म शिक्षक।
त्यही भएर अब दुईजना। ल यहाँहरूको चाहिँ एकदम अध्यात्मप्रतिको चाहिँ यो लगाव, यो निरन्तरता रहोस्, सधैँ सधैँ आउनु होला है त। ल हजुरलाई धेरै धेरै स्वागत छ। अब अरू त मित्रहरूले अब यहाँ अब हाम्रो 112233 भनेर अब हाम्रो कोही कल्याण मित्र आउनुभएको छ भन्ने मलाई लागेको चाहिँ छ। उहाँले अब भिडियो खोल्नु भएको छैन। हुन्छ मिल्छ भने भिडियो खोल्नु होला एकचोटि। ल त एकचोटि थोरै समय लिउँ भनेर मैले खोजेको छु, खै खोल्नु भएन है। ल हजुरलाई धेरै धेरै स्वागत छ। अच्छा ल सीता लोहनी भट्ट, ल उहाँको पनि आज मैले नाम देखेँ, अस्ति अस्ति पनि देखेको थिएँ। ल पहिला है हाम्रो ल अनम्युट गर्नु त एकचोटि हाम्रो जानकी थापाज्यू, हजुर पनि आइराख्नु भएको छ यहाँ। ल अनम्युट गर्नु त एकचोटि।
ल एकचोटि ल हजुरले पनि अब हामीलाई यसो चाहिँ परिचय दिनु पर्यो ल त।
हरिओम सबैजनामा।
हरि ओम।
मेरो नाम जानकी थापा, म पनि गुल्मीदेखि नै हो। अनि म चाहिँ यहाँ कसरी जोडेको भन्दा मदन थापा र सुषमा सलामी मेरो फुपू पुसै पर्नुहुन्छ।
ए ल कस्तो
अनि उहाँहरूले मलाई यसमा जोइन गराउनु भएको।
ल परिवार नै हुँदो रहेछ। म तर मैले जानकी थापा भनेर मैले यो फेसबुकमा मैले भेटिनँ, त्यस कारण मैले ग्रुपमा जोड्न सकेको छैन हजुरलाई। मिल्यो?
फेसबुकमा म पेज फलो गर्छु।
जानकी हजुर
पेज छ होला हजुरहरूको, म पेज फलो गर्छु।
हुन्छ, पेज पनि छ, ग्रुप पनि चाहिँ छ है। हाम्रो चाहिँ सलामीजीलाई तपाईँको नाम चाहिँ त्यहाँनिर जोड्न लगाउनु भयो भने हुन्छ, एकदम स्वागत छ।
हजुर।
ल एकदम हाम्रो चाहिँ यो ठुलो परिवार छ।
हुन्छ।
हाम्रो चाहिँ जीवन विज्ञान लुम्बिनी भनेको चाहिँ यो झन्डै 18,000 चाहिँ सदस्यहरू भएको चाहिँ यो एउटा पेज छ, त्यसमा हामी चाहिँ सहभागी हुन हौँ है।
हुन्छ।
एकदमै धेरै धेरै यहाँलाई चाहिँ स्वागत छ, खुसी लाग्यो। अनि अघि मैले नाम लिँदै थिएँ हाम्रो सीता लोहनीजी, ल त मिल्छ भने भिडियो खोलेर, नत्र भने कहाँ कहिलेदेखि आउनुभएको हो खै त सीता लोहनीजी? ल हुनुहुन्न? ल ल त्यसो भए ल अब ठिक छ। ल यहाँहरू अब जसको अब अनुकूल पर्छ। हाम्रो इन्दिरा भण्डारी हाम्रो चाहिँ छोरी ले पनि खोल्नु भएको छैन। ल भर्सक सकेसम्म आफ्नो भिडियो चाहिँ अनुकूल मिलाएर खोलेर गर्नु होला। बाँकी अरू सबै मित्रहरूको त है अब मैले अब यहाँ सबैको नाम लिइरहनु पर्दैन, सबैजना आइराख्नु भएकै छ। यहाँहरू सबैलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। ल आज हामी यो फागुनलाई बिदा गरेर नयाँ महिना चैत्र महिनामा आज हामी लागेको छ। आज चैत्र 1 गते, आज आइतबारको चाहिँ दिन र तदनुसार आज हाम्रो आफ्नो राष्ट्रिय सम्पत्ति 1146 को चिल्लागा महिना, चिल्लागा महिना आज एकादशी तिथि। आज चाहिँ विशेष एकादशी छ। यो चैत्र कृष्ण पक्षको एकादशी, यो चाहिँ अलिक विशेष महत्त्वको एकादशी हुन्छ। यो वर्षमा हामी व्रत लिने 12वटा एकादशीहरू हुन्छ। यो चाहिँ कृष्ण पक्षको एकादशी र यो चैतको एकादशी चाहिँ पाप मोचन एकादशी भनेर यसलाई चाहिँ मनाइन्छ। र अनि त्यसपछि आज विशेष दिन छ मार्च 15 2026। यो दिन चाहिँ उपभोक्ताहरूको चाहिँ एउटा अधिकार दिवस भनेर पनि मनाइन्छ। उपभोक्ता भनेपछि हामी विभिन्न चाहिँ बजारबाट सामानहरू किन्नेदेखि लिएर विभिन्न उपभोग गर्नेहरू, यसमा चाहिँ विभिन्न खालका चाहिँ अब के भन्छ मिसावटदेखि लिएर विभिन्न खालको बिचौलिया अथवा विभिन्न खालको चाहिँ एउटा समस्याहरू चाहिँ छन् त्यसको गुणस्तरमा। यसको लागि चाहिँ यो खास गरी अमेरिकादेखि चाहिँ सुरु भएको चाहिँ एउटा चाहिँ यो अभियान हो कि उपभोक्ताहरू चाहिँ सुरक्षित पनि हुनु पर्यो, उनीहरू स्वस्थ पनि हुनु पर्यो, उनीहरू सुलभ पनि पाउनु पर्यो, त्यसको बारेमा जानकारी पनि पाउनु पर्यो भने यसको अधिकारको बारेमा चाहिँ त्यहाँनिर सङ्घर्ष गर्दै आएको हुँदाखेरि यो अधिकार दिवसको रूपमा यसलाई उपभोक्ताको अधिकार दिवसको रूपमा आज चाहिँ मार्च 15 मनाइन्छ भनेदेखि अर्कोतिर म आज यहाँहरूसँग एउटा खुसी पनि के बाँड्न चाहिँ चाहन्छु भने कि अहिले संयुक्त राष्ट्र सङ्घले विश्वव्यापी रूपमा हाम्रो खास गरिकन यो दक्षिण पूर्वी एसियाई मुलुकहरू भारत, हाम्रो नेपाल लगायतका विभिन्न चाहिँ राष्ट्रहरूको चाहिँ अगुवाईमा हामीले विश्व ध्यान दिवस मनाउन पाएको चाहिँ थियौँ। संयुक्त राष्ट्र सङ्घले निर्णय गरेर चाहिँ त्यो मनाउँदै आएको थियौँ होइन, जुन 22मा। अब त्यसमा अहिले अर्को एउटा विशेष महत्त्व अहिले थपिएको चाहिँ छ र अहिले आउँदो सालको अप्रिल 15 गतेलाई विश्व आरोग्य दिवस पनि मनाउने भनेर निर्णय गरिसकिएको छ संयुक्त राष्ट्रसङ्घ महासङ्घले। र यो हिजो अस्ति भर्खर मार्च 10 तारिकको दिन संयुक्त राष्ट्रसङ्घ महासङ्घले निर्णय गरेको हो। त्यसो हुँदाखेरि यो खुसियाली पनि म यहाँहरूलाई बाँड्न चाहन्छु र हामी सबैलाई बधाई छ। विशेष गरेर यो कामको निम्ति हाम्रा गुरुदेवहरू लगायत यहाँको चाहिँ अब सरकारले जुन खालको पहल गरेर अहिले विश्वव्यापी रूपमै एउटा आरोग्यता फैलाउनको निम्ति केवल चाहिँ एउटा स्वास्थ्य भनेर केवल शारीरिक चाहिँ स्वास्थ्य मात्रै होइन, मानसिक स्वास्थ्य मात्रै होइन, त्यो नभएर प्राकृतिक पर्यावरण समेतको लागि पनि यसलाई सिँगै सिँगै विश्वकै चाहिँ स्वास्थ्यको पनि कुरा गर्ने झन् ढङ्गले एउटा त्यो महत्त्वको चाहिँ साथ एउटा विश्व आरोग्य दिवस पनि मनाउने यो निर्णय गरेको हुँदा यहाँ हामी चाहिँ सम्पूर्णलाई हार्दिक हार्दिक हामी सबैलाई बधाई पनि म यो साट्न चाहन्छु र यहाँहरूलाई फेरि फेरि पनि हार्दिक हार्दिक चाहिँ शुभकामना दिन चाहन्छु। हरि ओम। र यही खुसियालीमा अब हामी एकले अर्कालाई ताली बजाएर एकदम उत्साह साटासाट गरौँ त, बधाई पनि है। ल, अनि त्यसपछि हामी सुरु गर्छौँ, हुन्छ? त्यसपछि अब हामी सुरु गरौँ। र अब सबभन्दा पहिले म सदा चाहिँ अब यो विधिमा जानुभन्दा पहिला गुरुदेवको एउटा बाणीलाई अगाडि लिएर आएको चाहिँ हुन्छु, म त्यो प्रस्तुत गर्छु। आज हाम्रो गुरुदेवहरू के भन्नुहुन्छ भन्दाखेरि हेर्नु त यहाँ, हामी सबैभन्दा बढी जसलाई वा जेलाई याद गर्छौँ ठिक त्यस्तै बन्न थाल्छौँ। सम्झ्यौँ है, हामी सबैभन्दा बढी जसलाई वा जेलाई याद गर्छौँ ठिक त्यस्तै बन्न थाल्छौँ। त्यसैले आफ्नो मनमा त्यसलाई राखौँ जो या जे जस्तो बन्ने मन छ, चाहे त्यो सुखमा होस्, चाहे त्यो दुःखमा होस्, चाहे त्यो कुनै पनि परिस्थितिमा हामीले त्यसलाई नबिर्स्यौँ। आफू के बन्ने हो त, कस्तो बन्ने हो त भन्नुको अर्थ हाम्रो चाहिँ दिव्य वाणीको याद गरौँ त, 9वटा चाहिँ दिव्य व्रतको चाहिँ मध्ये सबभन्दा एउटा महत्त्वपूर्ण लक्ष्यसँग एकाकार हुने चाहिँ जुन व्रत थियो त्यसलाई पालन गर्नको निम्ति गुरुदेवहरूले हामीलाई चाहिँ सचेत बनाउनु भएको हुन्छ। र त्यसकै सँगसँगै अब हामी आज त्यसो भए हाम्रो आफ्नो चाहिँ लक्ष्यलाई चाहिँ पुरा गर्नको निम्ति हामी के चाहिँ गर्नेछौँ त, आज हामी कुन चाहिँ साधना गर्नेछौँ त भन्दाखेरि आज हामी गर्नेछौँ पूर्ण जागृति ध्यान विधि गर्नेछौँ। पूर्ण जागृति ध्यान विधि गरेर आफूलाई चाहिँ पुरै जागृत बनाएर अनि हामी हाम्रो आफ्नो चाहिँ लक्ष्य के हो त्यसैप्रति हामी चाहिँ समर्पित हुने हामी त्यो कोसिस गर्नेछौँ। र यसमा मुख्य गरेर यसको तिनवटा चरणहरू मात्रै छ। चरणबद्ध जागृति प्राणायाम भनेर हामी चाहिँ एउटा चाहिँ सङ्गीतको लय सँगसँगै हामी छवटा चरणमा, छवटा उपचरणमा यसको अभ्यास गर्नेछौँ। 6 7 7 2 4 6 6वटा नमस्कार प्राणायाम गर्नेछौँ, जानु हस्त प्राणायाम गर्नेछौँ, कर्पूर प्राणायाम यो भरे म गर्ने बेलामा म भन्दै भन्दै जानेछु यहाँहरूलाई है। त्यसपछि एउटा कीर्तन गर्नेछौँ र अनि गहिरो ध्यानमा गएर आफूलाई पुरै जागृत बनाउनेछौँ र आफ्नो त्यो लक्ष्यलाई हामी चाहिँ सम्झेर त्यसप्रतिको हामी चाहिँ समर्पण भाव चाहिँ हामी बढाउनेछौँ। त यसो गर्नको निम्ति अब हामी सबभन्दा पहिले आज अब यसमा चाहिँ हाम्रो गुरुदेवहरूले हामीलाई चाहिँ शक्ति सञ्चालनको त्यो प्याकेज केही पनि नदिए पनि तर हामी हाम्रो चाहिँ प्रयोगशालामा हामी सूर्य नमस्कार गर्ने, पूर्ण सूर्य नमस्कार गर्नेछौँ। थोरै बेर कति समय बच्छ, बचेसम्म 15 10-12 मिनट हामी सूर्य नमस्कार गर्नेछौँ। त्यसपछि अनि यो विधिमा जान्छौँ र यो विधिबाट हामीलाई के के फाइदा हुन्छ भन्दाखेरि यहाँ हेर्नु त, यसको थुप्रै पुरा हाम्रो चाहिँ शरीरको सबै अङ्ग प्रत्यङ्गहरू कोष कोष हामीलाई जागृत बनाउने चाहन्छौँ। त्यति मात्र होइन, हाम्रो चाहिँ पुरा हाम्रो भावनालाई, हाम्रो चेतनालाई यति चाहिँ सक्रिय चाहिँ बनाउँछौँ कि हामी आफ्नो चाहिँ लक्ष्यलाई कहिले पनि एउटा बिर्सन नसक्ने गरेर आफूलाई चाहिँ परिमार्जित गर्न चाहन्छौँ, रूपान्तरण गर्नेछौँ। त्यो खालको एउटा हाम्रो चाहिँ चिन्तनलाई पनि हामी चाहिँ यसलाई उजागर गर्ने चाहिँ यो हाम्रो चाहिँ आजको यो विधिमा हामी अभ्यास गर्नेछौँ। र मैले अब यो यसको बारेमा म अब सधैँ सधैँ अब यो सबै अक्षरहरू म भनिरहन्न, यहाँहरू सबैलाई थाहा छँदैछ है। भरे यसको क्लिप आउँछ, यहाँहरूले त्यो हेर्न सक्नुहुन्छ, कसले कति हेर्दै हुन्छ यहाँहरूको मर्जी। र मैले अब यो पूर्ण जागृति ध्यान विधिको बारेमा यति कुरा बताएँ। यहाँहरू सबैलाई चाहिँ यो पूर्ण जागृति ध्यान विधिले पुरै जागृत बनाउन सकोस् यो शुभकामना दिन्छु। हरिओम। अब सबैजना उठौँ हजुर, थोरै बेर हामी जिउलाई चलाउँछौँ है। कुनै मैले चाहिँ अर्को छुट्टै कुनै सङ्गीत ल्याएको छैन, थोरै हामी चाहिँ ताडासनहरू गर्छौँ है, अनि अगाडि पछाडि गर्छौँ है। सजिलो गरेर सजिलो गरेर त मजाले है। यस पहिला यहाँ सुन्नु, म हेर्छु ल। यहाँ पहिला हामी पुरा यसरी यो पारेर साङ्ली पारेर यस्तो गरेर पुरा माथि तन्किने है, 4-5 चोटि। ल त, ल यसरी हातलाई यसो पारेर माथि लाने, बिस्तारै श्वास लिँदै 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 माथि लाने, अनि तल यो पन्जा पनि उठाउने, के अरे यो कुर्कुच्चा उठाउने, तनक्क तन्काउने। ल यसरी तनक्क चाहिँ यो भर्खर आएको चाहिँ शरीर चाहिँ यसलाई फकाउने है, यो एकदम मजाले मजा तनक्क तन्काउने, बिस्तारै तल आउने, फेरि श्वास लिँदै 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 माथि जाने माथि जाने, पुरा तनक्क सबै थाहा पाउने र तन्काउने। ल त तनक्क तल। आहा, फेरि एकचोटि माथि जाने जाने जाने, तनक्क तन्काउने पुरै। आहा, अब हात खुला राखेर फेरि माथि, हात खुला राखेर माथि लाने, अनि त्यसपछि चाहिँ बिस्तारै श्वास छोड्दै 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 हलुङ्ग तरिकाले कति निहुरिन सकिन्छ निहुरिने, धेरै धेरै सक्नेहरूले थपक्क नै यसरी गरेर यो शिरले यो घुँडा छुए पनि हुन्छ है। यो हामी यो पाद हस्तासन भन्छौँ नि। अब श्वास लिँदै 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 पछाडि जाने, टनक्क बिस्तारै बिस्तारै बिस्तारै, आहा कति जान सकिन्छ जाने बिस्तारै। फेरि श्वास छोड्दै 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 अगाडि आउने। अब श्वास लिँदै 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 फेरि पछाडि जाने। अब एकपटक फेरि श्वास छोड्दै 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 अगाडि आउने, श्वास लिँदै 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 पछाडि जाने। आहा, हो कस्तो भयो शरीर हेर्नु त, तलदेखि माथिसम्म पुरै हाम्रो चाहिँ पुरै मेरुदण्ड पनि यति खुकुलो भयो। अब त्यसपछि यसरी कैँची पार्नु त, अघि यस्तो भएको थियो, अब यसरी घोप्टे, यसरी माथि लाने सिधा है, तल दह्रो पाइताल दह्रो टेक्ने, अनि दाहिनेतिर देव। ल श्वास छोड्दै छोड्दै दाहिनेतिर यो तिर्यक ताडासन, श्वास लिँदै लिँदै माथि, अब श्वास छोड्दै छोड्दै देब्रेतिर तनक्क तन्क्यो है पुरै, यो हेर्नुहोस् यो पुरै दाहिनेपट्टि पुरै तन्किया छ। अब श्वास लिँदै लिँदै माथि, फेरि श्वास छोड्दै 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 दाहिनेतिर, आहा, श्वास लिँदै लिँदै सिधा, फेरि श्वास लिँदै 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 देब्रेतिर, श्वास लिँदै लिँदै सिधा, फेरि एकपल्ट श्वास लिँदै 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 सिधा देब्रेतिर, अब के अरे दाहिनेतिर, श्वास छोड्दै छोड्दै दाहिनेतिर, श्वास लिँदै लिँदै सिधा, श्वास छोड्दै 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 देब्रेतिर। आहा, महसुस गर्नु त हाम्रो यो कम्मरको भाग कस्तो भयो, हलुङ्ग भयो कि भएन? याद गर्नु ल, हलुङ्ग भयो कि भएन। म एकचोटि यहाँ साथीहरू थपिँदै हुनुहुन्छ, म हेर्दैछु है त। ल अब यो पछि यो कसको मित्रहरूको घुँडा दुख्छ है, घुँडा दुख्नेहरूको लागि अत्यन्त महत्त्वपूर्ण आसन यो। बिस्तारैसँग अब हामी श्वास सामान्य यसरी घुँडा यसलाई कुर्चीमा बसे जस्तो गरेर बसौँ त, यसरी बस्ने, कुर्चीमा बसे जस्तो गरेर हात यसलाई अगाडि एकछिन श्वास छोड्दै छोड्दै दाहिनेतिर, श्वास लिँदै लिँदै सिधा, श्वास छोड्दै छोड्दै देब्रेतिर, श्वास लिँदै लिँदै सिधा, श्वास छोड्दै छोड्दै दाहिनेतिर, श्वास लिँदै लिँदै सिधा, श्वास छोड्दै छोड्दै देब्रेतिर, श्वास लिँदै लिँदै सिधा। फेरि एकपटक है, श्वास लिँदै लिँदै दाहिनेतिर छोड्दै छोड्दै, अनि त्यसो श्वास लिँदै लिँदै सिधा, श्वास लिँदै छोड्दै छोड्दै देब्रेतिर सिधा। आहा, कस्तो भयो। अब एकचोटि यसलाई घुँडालाई घुमाइदिने। आहा, ल हेर्नु त, यो घुँडा दुख्नेहरूको लागि एकदमै सजिलो, यो सधैँ गर्न सकिन्छ है, यो आनन्द हुन्छ। अब कति हजुरहरूको यो पिँडुला कहिलेकाहीँ फर्किन्छ फर्किँदैन, दुख्छ दुख्दैन। अब त्यसको लागि अर्को आसन ल सजिलो गरेर अब हामी चर्पीमा बस्ने, टोइलेटमा प्यानमा बस्ने यसरी। ल बस्नु त एकछिन। आहा, यो पिँडुलाको लागि यसलाई यो काफ मसल भन्छ अङ्ग्रेजीमा, यसको लागि यो ठुलो एकदम महत्त्वपूर्ण हुन्छ यो। र यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद छ। आहा, नमस्कार, खै त नमस्कार, हरिओम।
ल अब बिस्तारै उठौँ, सजिलो गरेर। अब आफ्नो शरीरको याद गरौँ त कस्तो भयो? सजिलो भयो नि है, धेरै स्यास्या पनि केही गर्नु परेन। अब सूर्य नमस्कार गर्छौँ, पूर्ण सूर्य नमस्कार। म सङ्गीत लगाउँछु है, सजिलो गरेर गर्छौँ, बिस्तारै गर्छौँ। यो पनि त्यस्तो हतारिनु केही छैन हामीलाई है। सबैजना पूर्वपट्टि फर्क्यौँ, सबैजना पूर्वपट्टि फर्क्यौँ है। ल सबैजना पूर्वपट्टि फर्क्यौँ, सजिलो गरेर बस्छौँ। ल सजिलो गरेर उभियौँ। ल ल ल सजिलो गरेर बिस्तारै आफ्नो चाहिँ श्वासलाई सामान्य बनाउँ त एकचोटि लामो गहिरो श्वास लिउँ। ल आफू सजिलो भएन। अब बिस्तारै थोरै निहुरेर सूर्याय नमः, एक नम्बर। दुई नम्बरमा अब श्वास लिँदै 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 पछाडि जाने। यो तल यो घोडा नखुम्चेस् है, सिधा हुनुपर्छ यो हस्त उत्थानासन। अब श्वास छोड्दै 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 अगाडि आउने, पाद हस्तासन। सक्नेले यो शिरले घोडा रोक्ने। त्यसपछि देब्रे गोडा पछाडि लाने, श्वास लिँदै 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 पछाडि जाने, सकिन्छ अर्धचन्द्रासन। त्यसपछि दुईटै हातलाई यहाँ राख्ने अनि गोडालाई चाहिँ सपक्क पार्ने, जिउलाई पनि तल सपक्क पार्ने, अर्धबालासन। श्वास छोड्दै छोड्दै। त्यसपछि श्वास लिँदै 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 माथि उठ्ने, सपक्क दुईटै गोडालाई तलक्क तन्काउने र हात तल झर्ने, अगाडि हेर्ने, श्वास लिँदै लिँदै अश्व सञ्चालनासन। दुईटै गोडालाई एकै ठाउँमा राख्ने, श्वास छोड्दै छोड्दै पर्वत आसन। अनि घोडामा बस्ने, घोडा मारेर श्वास छोड्दै छोड्दै शशक आसन है। अनि यहाँ सुन्नुहोस् है, यो हात नचलोस् है, यताउता नहोस्, यो हात जहाँ छ त्यहीँ जुरुक्क उठ्ने यसरी। घोडा दुईटा, हात दुईटा, अनि यो पछाडि दुईटा औँला छ भयो। अब छाती यसलाई नतनी सजिलै यसरी लाने, सजिलै तल लगेर छाती र चिउराले छुने, आठवटा अङ्ग छुयो नि, यो अष्टाङ्ग आसन। श्वास सामान्य। अब गोडालाई तलक्क तन्काउने अनि श्वास लिँदै लिँदै माथि उठ्ने, यो हात नचलाउने छ, भुजङ्ग आसन हो। त्यसपछि फेरि अब कुर्कुच्चामा फेरि बस्ने, श्वास छोड्दै छोड्दै शशक आसन। जुरुक्क उठ्ने, दुईटै गोडा पाइतला टेक्ने, नाभितिर हेर्ने, श्वास छोड्दै पर्वत आसन। अब देब्रे गोडा अगाडि लाने अनि यो गोडालाई यसो सपक्क पार्ने अनि पुरै जिउलाई नमतन्न पारेर यो अर्धबालासन है, श्वास छोड्दै छोड्दै। त्यसपछि अब श्वास लिँदै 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 अर्धचन्द्रासन। त्यसपछि फेरि श्वास लिँदै लिँदै अश्व सञ्चालनासन। अब दुईटै गोडा एकै ठाउँमा अगाडि आफै हेर्नु त यो पाद हस्तासन, श्वास छोड्दै छोड्दै, श्वास लिँदै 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 हस्त उत्थानासन। श्वास सामान्य, सूर्याय नमः। एक राउन्ड सकियो है। अब यो अलिक छिटो गर्नुहुन्छ ल है त। सूर्याय नमः, हस्त उत्थानासन, श्वास लिँदै श्वास छोड्दै पाद हस्तासन, श्वास लिँदै अर्धचन्द्रासन, श्वास छोड्दै अर्धबालासन, श्वास लिँदै अश्व सञ्चालनासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै शशकासन, श्वास सामान्य अष्टाङ्ग आसन, श्वास लिँदै भुजङ्गासन, श्वास छोड्दै शशकासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै अर्धबालासन, श्वास लिँदै अर्धचन्द्रासन, श्वास लिँदै अश्व सञ्चालनासन, श्वास छोड्दै पाद हस्तासन, श्वास लिँदै हस्त उत्थानासन, सूर्याय नमः। ल यहाँहरूलाई ठिक छ नि? सजिलो, कतिको सजिलो अप्ठ्यारो कस्तो के लागेको छ यहाँहरूले महसुस गर्नु होला बिस्तारै बिस्तारै है। अझै गरिन्छ ल, अझै। ल फेरि सूर्याय नमः, हस्त उत्थानासन, पाद हस्तासन, अर्धचन्द्रासन, अर्धबालासन, अश्व सञ्चालनासन, पर्वतासन, शशक आसन, अष्टाङ्ग आसन, भुजङ्ग आसन, फेरि शशक आसन, पर्वतासन, अर्धबालासन, अर्धचन्द्रासन, अश्व सञ्चालनासन, पाद हस्तासन, हस्त उत्थानासन, सूर्याय नमः। ल अब हामी 1 2 गरेर पनि गर्न सक्छौँ होला। अब त हो, आसनको नाम पनि थाहा भयो हामीलाई, श्वास कहाँ छोड्ने कहाँ लिने पनि अभ्यास भयो। अब 1 2 गरौँ ल, अलिक छिटो गरौँ हुन्छ है त। ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18। ठिक छ, याद गर्नु ल। फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 है। अब नाम लिँदै गरौँ हुन्छ, फेरि बिर्सिसक्छ। ल सूर्याय नमः, पहिला नमस्कार आसन, सामान्य श्वास, सूर्याय नमः, हस्त उत्थानासन, पाद हस्तासन, अर्धचन्द्रासन, अर्ध बालासन, अश्व सञ्चालनासन, पर्वतासन, शशकासन। अब अष्टाङ्गासन, भुजङ्गासन, शशकासन, पर्वतासन, अर्धचन्द्रासन, अर्ध बालासन है, अर्ध बालासन, अर्धचन्द्रासन, अश्व सञ्चालनासन, पादहस्तासन, हस्त उत्थानासन, सूर्याय नमः। ल अब अझै फेरि एकचोटि अन्तिम है यो चाहिँ, सूर्याय नमः, हस्तोत्थानासन, श्वास लिँदै श्वास छोड्दै पाद हस्तासन, श्वास लिँदै अर्धचन्द्रासन, श्वास छोड्दै अर्धबालासन, श्वास लिँदै अश्वसञ्चालनासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै शशकासन, श्वास सामान्य अष्टाङ्गासन, श्वास लिँदै भुजङ्गासन, श्वास छोड्दै शशकासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै अर्धबालासन, श्वास लिँदै अर्धचन्द्रासन, श्वास लिँदै अश्वसञ्चालनासन, श्वास छोड्दै पादहस्तासन, श्वास लिँदै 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 हस्तोत्थानासन। सूर्याय नमः। याद गर्नु त अब पुरै आफ्नो शरीरको याद, स्थिर, आफ्नो स्थिर, आँखा बन्द, आँखा बन्द, याद गर्ने, पुरै आफ्नो शरीरको अङ्ग अङ्गको याद गर्ने। यो पूर्ण सूर्य नमस्कार भनेको यो 18 स्टेपको हामीले यो सूर्य नमस्कार गऱ्यौँ हामीले। र कतिपय ठाउँमा चाहिँ यो 12 8को पनि गर्ने हुन्छ, तर हामी चाहिँ 18 स्टेप गर्छौँ। हेर्नु त, याद गर्नु त अब हाम्रो शरीरको कुन कुन जोर्नीहरू, कुन कुन अङ्गहरू चल्यो। बाहिरका चाहिँ जोर्नीहरू मात्रै होइन, भित्रको हाम्रो चाहिँ सबै त्यो पुरुषहरूको प्रोस्टेट होस् या महिलाहरूको पाठेघर होस्, त्यो अङ्गहरू समेत पनि एकदम सक्रिय भयो। त्यसपछि अब मृगौला, कलेजो, के के छ, प्याङ्क्रियाज, मुटु, फोक्सोदेखि लिएर माथि मस्तिष्क समेत पनि को समेत पनि पुरै व्यायाम भएको छ। पूर्ण छोटो समयमा पनि यो पुरै यो चाहिँ हेर्नु त सजिलो गरेर आफ्नो चाहिँ शरीरलाई एकदम चाहिँ स्वस्थ बनाउन सकिने यो अत्यन्तै राम्रो चाहिँ विधि छ। यहाँहरू सबैलाई सूर्यको त्यो ओज तेज, त्यो चाहिँ पुरै त्यो शक्ति, भिटामिन डी चाहिँ हामीले चाहिँ प्राप्त गरेको त्यो एउटा अनुभूति गरौँ र हामी आफैभित्र भएको त्यो एउटा सौर्य चाहिँ जुन शक्ति हो, ऊर्जा हो, त्यसलाई हामीले जगाउन सक्यौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ एकदम बधाई छ, एकदमै अहोभाव छ। अब बिस्तारै आफ्नो चाहिँ पुरै श्वासलाई एकचोटि लामो र गहिरो बनाऊ, श्वासलाई लामो र गहिरो बनाऊ। अब हामी विधिमा जान्छौँ है। म सङ्गीत लगाउँछु। अब हामी गर्छौँ जागृति प्राणायाम। ल ल सुरु गरौँ। ल नमस्कार प्राणायाम। सबभन्दा पहिला आँखा बन्द, मुख बन्द पुरै, अनि यसरी श्वास छोड्दाखेरि यो खुम्च्याउने, यसरी यो काखीमा यसरी बजोस्, अनि तल घुँडा अलिकति खुम्च्याउने, एकदम आनन्द भावको चाहिँ साथ। याद गर्नु त, अघि हामीले सूर्य नमस्कार गरिसकेपछि हाम्रो शरीर कति लचिलो, कति खुकुलो भएछ। ल।
श्वास लिनु पर्दैन, छोड्ने मात्रै। याद गर्ने, आफ्नो पुरै अङ्गहरू जागृत भएको याद गर्ने। अब घुँडा र यो हत्केला जोड्ने। दुवै हत्केलाले पालै पालो दाहिने देब्रे घुँडा। शरीरलाई एकदम हलुङ्गो बनाएर। आहा, एकदम नाच्दैछौँ हेर्नु त, पुरै पालै पालो दुईटा हत्केला दाहिनेतिर देब्रेतिर, पालै पालो सङ्गीतको भरमा, छिटो पनि होइन ढिलो पनि होइन। सङ्गीतको लय अनि आफ्नो श्वास मिलाएपछि हेर्नु त, आह, बिस्तारै बिस्तारै, आह, सङ्गीतको लय अनि हाम्रो श्वास मिलेन भने जिउलाई अप्ठ्यारो अनुभव हुन्छ है। आहा, अब यसपछि अर्को पुरै यस्तो गरेर, यसो गर्दै यो ताली प्रकाश गर्ने, श्वास छोड्ने, तल घुँडा पनि खुम्चेको छ, याद गर्ने, जोड जोड। आहा, शरीर नहलियोस् है, शरीर नहलियोस्, शरीर नहलियोस्। यो सकेपछि अहिले हामी कर्पूर प्राणायाम गर्छौँ। पहिला अहिले मौन कर्तलमै गरौँ, पहिला यसरी नै गरौँ है। अर्कोचोटि कर्पूर प्राणायाम गर्छौँ पुरा जोड जोडले, पुरै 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 शक्ति लगाएर। अब चाहिँ कर्पूर प्राणायाम गरौँ। अब यो कुइनाले यता देब्रेपट्टि, यसले दाहिनेपट्टि है, विपरीत।
शरीरमा बढेको तापलाई हामी विसर्जन गर्छौँ। कसरी भन्दा एकदम कलात्मक ढङ्गले यता लगेर यताको ताप यतै विसर्जन गर्ने यसरी, अनि उताको यताको ताप लगेर उता विसर्जन गर्ने यसरी। गोडा अलिकति फटाउँ है, ल त। आहा, थकाइ मार्ने। आहा आहा, सबै हाम्रा तापहरू चिन्ताहरू बाहिर विसर्जन गर्ने। आहा, पालै पालो। अब यो पछि चाहिँ कम्मर मर्काउने। कम्मर मर्काउँदाखेरि याद गर्नु है, यस्तो हुनुपर्छ। कम्मर जता मर्किन्छ यो हात त्यता, अनि यता मर्किँदा यता, सम्झेर यता है यसरी दुईतिर बराबर। आहा आहा आहा। त्यस्तो विष्णुजी त्यस्तो होइन, अलिकति दाहिने देब्रे कम्मर मर्काउने, कम्मर कम्मर मर्काउने, ल कम्मर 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 पुरै, ए यसरी ल त, यसको नामै कटिवक्र ल त, कम्मर मर्काउने, आहा पालै पालो पालै पालो सजिलो नाच्दै नाच्दै गरेको अनुभूति, एकदम नाच्ने नाचे जस्तै, आहा हेर त, अलि म एकचोटि गर्छु ल, एकचोटि हेर्नु ल मलाई है, मलाई एकचोटि हेर्नु ल, म गर्छु है त। ल यसरी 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 यता मर्किँदाखेरि यता हात यता। सजिलै छ, केही छैन, यो जिउलाई जस्तो बनायो उस्तै मान्ने त हो। आहा आहा स्थिर स्थिर टक्क अड्यो टक्क एकछिन टक्क है, जस्तो छ त्यस्तै हुने ल त। आँखा बन्द, आँखा बन्द, शरीर केही नहलाउनु, जस्तो छ त्यस्तै हुने ल, स्ट्याचु मूर्ति जस्तै हुने। आहा पुरै पसिनाको धारा, ओहो अब धारामा गएर नुहाउनु पर्यो त, हेर्नुहोस् त पुरै आफ्नो मेहनतले आएको पसिना, कति आनन्द महसुस भइरहेछ। महसुस गर्ने पुरै हाम्रो कोष कोष पुरै चाहिँ जागृत भएको चाहिँ छ। आहा पुरै हेर्नु त, पुरै हाम्रो कुण्डलिनी ऊर्जा पुरै ऊर्ध्वगमन भएर हाम्रो चाहिँ माथि तालुसम्म पुरै फैलिएको चाहिँ छ। पुरै हामी यति चाहिँ शक्तिशाली भयो भने त पुरै जागृत भएको चाहिँ छ। महसुस गर्ने हाम्रो चाहिँ सबै शक्ति पुरै हाम्रो आफ्नो प्राण शक्तिलाई हामीले पुरै जगायौँ, हेर्नु त पुरै जागृत भएको चाहिँ छ। अब आफ्नो एकचोटि मनको पनि याद गर्ने त, पुरै मन पनि यति प्रेमल भएको चाहिँ छ, पुरै सिँगै विश्व यो ब्रह्माण्डभरि आफ्नो चाहिँ पुरै प्रेम चाहिँ फैलाउन सक्ने त्यस्तो एउटा व्यापक र एउटा विराट भएको छ त्यो मन। हेर्नु त कति निर्मल, कति स्वच्छ, कति पवित्र। हेर्नुहोस् त मनमा कुनै वैर भाव, कुनै चाहिँ नकारात्मक भाव केही छ त केही छैन। आहा कस्तो आनन्द महसुस गर्ने पुरै हामीले यो कना कमाएको यो आनन्दको महसुस गर्ने। अब अझै यसपछि अझै हामीले हाम्रो चाहिँ आजको उद्देश्य अझै पुरा गर्न बाँकी चाहिँ छ। अब एकचोटि अब अझै हामी कीर्तन गर्छौँ, एकदम चाहिँ सङ्गीतमा पुरै हामी चाहिँ नाच्छौँ, हामीलाई एकदम जिउ अझै फुरुङ्ग हुन्छ। त्यसपछि अनि हामी टक्क अडिएर अनि हामी चाहिँ ध्यानमा जानेछौँ। म सङ्गीत लगाइहाल्छु ल। अब सबैजनाले त बिस्तारै आफूलाई चाहिँ सामान्य हुन दिउँ आफ्नो चाहिँ श्वासलाई, र अब सुरु गरिहाल्छौँ हामी। म सङ्गीत लगाइहाल्छु ल।
शिरैमा सजाउँदै बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। आए कृष्ण बाँसुरी बजाउँदै मयूर मुकुट शिरैमा सजाउँदै बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ओ साँच्चै त्यही धुन सुनि राधिका नाच्न थालेको। कति मिठो बाँसुरी बज्यो धुन धुन बजाउने कृष्ण उनै हुन्, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। कति मिठो बाँसुरी बज्यो धुन धुन बजाउने श्री कृष्ण उनै हुन्, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ओ साँच्चै त्यही धुन सुनि राधिका नाच्न थालेको। हरि कहाँ बजाउँछौ मुरली धुन, तिमीसँग मन लाग्छ भेट हुन, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। कहाँ बजाउँछौ मुरली धुन, तिमीसँग मन लाग्छ भेट हुन, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ओ साँच्चै त्यही धुन सुनि राधिका नाच्न थालेको। हरि बाँसुरीको धुन दियौ हेर कदम्बको डालीमा बसेर, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। बाँसुरीको धुन दियौ हेर कदम्बको डालीमा बसेर, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ओ साँच्चै त्यही धुन सुनि राधिका नाच्न थालेको। हरि वैजयन्ती मालाको हार लाउने कृष्ण नै हुन् भक्तलाई पार लाउने, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको।
वैजयन्ती मालाको हार लाउने कृष्ण नै हुन् भक्तलाई पार लाउने, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको, साँच्चै त्यही धुन सुनि राधिका नाच्न थालेको। हरे तिरिरिरी मुरली धुन छरी बस कृष्ण भक्तको मनभरि, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। तिरिरिरी मुरली धुन छरी बस कृष्ण भक्तको मनभरि, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। ए बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। हे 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 त्यही धुन सुनि राधिका नाच्न थालेको।
स्थिर स्थिर, जस्तो छ त्यस्तै है, नमिलाउने, केही पनि जिउ नमिलाउने, टक्क। आँखा बन्द, आँखा बन्द, केवल आफ्नो शरीरको याद गर्ने। तर पाइतलादेखि माथि शिरसम्म, तालुसम्म सबै अङ्गहरू कति आनन्दमा रमायो महसुस गर्ने, पुरै महसुस गर्ने। र अब आज हामीले अलिकति समय बचाउन सकेनौँ है, सदाभन्दा आज ध्यान अलिकति छोटो हुनेछ नि छ र चिन्ता नगर्नुहोला, हामी समयमै चाहिँ छुट्ने चाहिँ छौँ। बिस्तारै आफ्नो चाहिँ शरीरको याद गर्ने। अब हामी ऊर्जा ध्यानमा प्रवेश गर्दैछौँ। हामी उभिएर अब अहिले पुरै शरीर तातेको हुँदाखेरि एकैचोटि बस्दाखेरि त्यो आनन्द विखण्डित हुनसक्छ, त्यसकारण एकछिन एकछिन यही आनन्दको महसुस गर्ने, पुरै पुरै आफ्नो शिरलाई सिधा राखौँ एकछिन। त्यसपछि अनि आफू चाहिँ सामान्य भइसकेपछि सजिलो आसनमा जाउँला। एकछिन टक्कै तातेको शरीरलाई एकछिन नखुम्च्याउँ, टक्कै त याद गर्ने, पुरै आफ्नो शरीरको याद, शरीरको अङ्ग अङ्गको याद, पाइतला, कुर्कुच्चा, पिँडुला, घुँडा है, दुवै घुँडा, त्यसपछि जाङ, कम्मर, कम्मरको अगाडि पछाडि पुरै मेरुदण्ड, छातीको भाग, करङहरू सबै हेर्नु त पुरै। त्यसपछि त्यहाँभित्र मुटु, फोक्सो, कलेजो, मृगौला, प्याङ्क्रियाज सबै त्यहाँको चाहिँ पुरै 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 यति आनन्दित भएको छ, यति महसुस गर्ने पुरै त्यो अङ्गहरूको आनन्द नै हाम्रो आनन्द हो। दुवै हातका औँलाहरू हेर्नु त, हामीले ताली नपड्काए पनि तल त्यहाँ धक धक गरिरहेको छ औँला पनि, त्यो याद गर्ने पुरै ऊर्जा यति चाहिँ जागृत भएको चाहिँ छ। पुरै हत्केला, नाडी, पाखुरा, कुइना, कुम हेर्नु त पुरै हलुङ्ग भएको चाहिँ छ। घाँटी, अनुहार हेर्नु त धपक्क बलेको छ, पुरै धप बलेको चाहिँ छ, पुरै पसिना बल बल पुरै नुहाएर हेर्नु त शरीर पुरै जागृत भएको छ। यो महसुस गर्ने, यही आनन्द, यही आनन्द हामीले प्राप्त गर्न खोजेको हाम्रो लक्ष्य यही नै हो। यसैले हामीले आनन्दलाई हामीले महसुस गरौँ। आहा, हामी कति भाग्यमानी महसुस गर्ने, आफूलाई कति भाग्यमानी महसुस गर्ने।
गुरुदेवहरूलाई एकदम धन्यवाद भाव प्रकट गर्ने, पुरै उहाँहरूले दिनुभएको यति राम्रो विधि अहिलेको अहिले हामीलाई यसरी चाहिँ पुरै जागृत बनाउन सक्यो भने त पुरै याद गर्ने, पुरै याद गर्ने, आँखा बन्दै रहोस्। अब बन्द आँखाले त्यो भित्रको अन्तर आकाशको याद गर्ने, पुरै त्यो आकाश पुरै आनन्दै आनन्दले भरिएको आकाश, त्यहाँ न कुनै कोलाहल छ, न त्यहाँ बाहिरको यस्तो चाहिँ गर्मी, त्यहाँ चाहिँ कुनै चाहिँ त्यस्तो चाहिँ महसुस हुन्छ, केही छैन त, स्थिर छैन त, पुरै शून्य त्यो आकाश, त्यो मौन आकाशको याद गर्ने, पुरै त्यो शान्त आकाशको याद गर्ने। जो जो मित्रहरूलाई अब उभिएर अगाडि जान सक्नुहुन्न, बिस्तारै आफ्नो चाहिँ आसनमा बस्ने, सजिलो आसनमा बस्ने, आँखा बन्दै रहोस् र यो आनन्द एकदमै यो नटुटोस् है। यही आनन्द आज हाम्रो चाहिँ ध्यान यही आनन्द प्राप्ति गर्नकै निम्ति हामीले सबै ऊर्जाहरूलाई जगाउने, याद गर्ने, आँखा बन्द, श्वासलाई याद गर्ने, श्वास सामान्य भएको चाहिँ छ, केही गर्नु पर्दैन, श्वास हामीले लिनु पनि परेको छैन, छोड्नु पनि परेको छैन, जस्तो छ त्यस्तै हुन दिने, पुरै आफ्नो चेतनालाई पुरै आफ्नो चाहिँ शरीरमा लगाउने, शरीरको अङ्ग अङ्गमा आएको चाहिँ त्यो संवेदनालाई याद गर्ने, जस्तो छ त्यस्तै, एकदम साक्षी भाव भन्छौँ हामी त्यसलाई। पुरै त्यो अन्तर आकाशको त्यो शून्य आकाशको याद गर्ने, पुरै त्यो मौन छैन त, पुरै मौनताभित्र पनि सङ्गीत गुन्जिरहेको चाहिँ छ, त्यो सङ्गीतको याद गर्ने, पुरै याद गर्ने, पुरै याद गर्ने, पुरै आहा भावको चाहिँ साथ आनन्द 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 हरि ओम। तत्।
वचनले प्रभो नाम गाउँ। हरे राम हरे कृष्ण भन्दै रमाउँ। तन मन वचनले प्रभो नाम गाउँ, तन मन वचनले प्रभो नाम गाउँ। हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले प्रभो नाम गाउँ। हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले। पछि अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। पछि अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊँ, त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊँ, सधैँ कृष्ण कृष्ण भनी दिन बिताऊँ, तन मन वचनले प्रभु
बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ।
हरे राम हरे कृष्ण भन्दै रमाऊँ।
बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ। आउँदै जाँदै गरेको श्वासमा ध्यान, आउँदै जाँदै गरेको श्वासमा ध्यान।
सधैँ फुल हाँस्दछ काँडामा झुल्दै,
अब जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ, आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
तिमी भित्रै छौ खोजी हिँड्छु म
आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ। जो मित्रहरू शवासनमा हुनुहुन्छ, बिस्तारै हातका औँलाहरू चलाउँ, गोडाका औँलाहरू चलाउँ। जो मित्रहरू खडा आसनमा हुनुहुन्छ, आफ्नो हातका औँलाहरू चलाउँ, गोडाका औँलाहरू चलाउँ। खडा आसनमा हुने मित्रहरू सजिलो आसनमा बसौँ, होसपूर्वक आँखा बन्दै रहोस्। शवासनमा हुने मित्रहरू पनि दाहिनेपट्टि कोल्टो फर्किएर देब्रे हातको सहाराले बिस्तारै सजिलो आसनमा बसौँ।
म हुँ दास तिम्रो,
अब 3 पटक लामो र गहिरो श्वास लिउँ।
तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो, तिमी स्वामी मेरो। म जस्तो छु जे छु अरू के भनाऊ, म जस्तो छु जे छु अरू के भनाऊ, सधैँ कृष्ण के
अब 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ, सबैले एकसाथ गरौँ।
प्रभु नाम गाउँ। हरे राम तन मन वचनले प्रभु नाम हरे राम हरे कृष्ण भन्दै रमाऊँ। तन मन
आफ्ना दुवै हात अगाडि लगेर जोडौँ। बिस्तारै आफूलाई अत्यन्तै अहोभाग्य चाहिँ सम्झिँदै एकदम प्रेम, श्रद्धा र भक्तिपूर्वक अब हामी गुरु वन्दना गर्न जानेछौँ। ओमकारम बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। अब हामी सर्वमंगल पनि साथसाथै गर्नेछौँ एकैचोटि है। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। बिस्तारै आफ्नो शिरलाई तल झुकाउँ, शिरलाई तल झुकाउँ, झुकाउँ, बिस्तारै झुकाउँ, धरतीको काखमा एकछिन राखौँ र गुरुको चरणको याद गरौँ। बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। आँखा बन्दै छ, बिस्तारै आफ्नो दुवै हातलाई घर्षण गरौँ, घर्षण गरौँ। आँखा बन्दै छ। अब त्यो घर्षणबाट आएको तापलाई आँखामा लगेर विसर्जन गरौँ। बिस्तारै अब त्यही हत्केलामा आँखा खोल्ने, बिस्तारै त्यही हत्केलामा आँखा खोल्ने अनि हत्केलाको स्तुति गान गर्ने। कराग्रे वसते लक्ष्मी कर मध्ये सरस्वती कर परम प्रभात कर दर्शनम। अब दुवै हातलाई पुरैसँग नमस्कार। हरिओम। यहाँहरू सम्पूर्ण प्रेमल मित्रहरू, कल्याण मित्रहरू, यहाँहरूले अहिलेसम्म अत्यन्तै उत्साहपूर्वक चाहिँ सहभागी भएर आफूलाई पुरै आनन्दमा डुबाउन चाहिँ सक्नुभएको चाहिँ छ। यसको निम्ति यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु र हाम्रो यो प्रयोगशालाको तर्फबाट यहाँहरूप्रति हार्दिक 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 अहोभाव धन्यवाद, कृतज्ञता भाव प्रकट गर्न चाहन्छु। र आज अलिकति समय मैले व्यवस्थापन गर्न सकिनँ र यहाँहरूको मनमा केही जिज्ञासाहरू लागेको हुन सक्थ्यो, त्यो मैले लिन नसक्ने भए। यदि यहाँहरूलाई केही चाहिँ अब कुनै समस्या अथवा केही जिज्ञासा केही छ भने मेरो मेसेन्जरमा यहाँहरूले चाहिँ पठाउनु भयो भने म त्यसलाई समय मिलाएर यहाँहरूको चाहिँ जिज्ञासालाई म चाहिँ मेट्ने चाहिँ कोसिस गर्नेछु। यति यहाँहरूसँग यही क्षमा माग्दै आज मैले पृष्ठपोषणको कार्यक्रमलाई मैले चलाउन सकिनँ, यहाँहरूसँग क्षमा माग्दै बिदा चाहन्छु। हरिओम। यहाँहरू सबैको दिन शुभ रहोस्। र जो जो मित्रहरूको समय छ अहिले बजिरहेको यो चाहिँ सङ्गीतलाई थोरै श्रवण गर्न सक्नुहुन्छ है। म अलिकति ठुलो बनाउँछु, हुन्छ?
तन मन वचनले प्रभो नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाऊँ। तन मन वचनले प्रभो नाम गाउँ, तन मन वचनले प्रभो नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले प्रभो नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले। पछि अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। पछि अग्निमा स्वर्ण चम्कन्छ धेरै, फसी मोहमा बढ्छ चाहना धेरै। त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊँ, त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊँ, सधैँ कृष्ण कृष्ण भनी दिन बिताऊँ,
हरिओम। सधैँ कृष्ण कृष्ण भन्न पाऊँ, हाम्रो हृदयमा त्यही चाहिँ रहोस्, यही सम्झना रहिरहोस्। यहाँलाई धेरै धेरै शुभकामना हो।